दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशूली खबर ट्युबमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शकबिन, त्यसकारणले समय अवधिभर हामीसँग रहन भने नबिर्सनुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ? पछिल्लो समयको जेनजी आन्दोलनपछि बनेको सरकारले अन्तत निर्वाचन गराउने भएको छ। बब्लु गुप्ताको अमेरिका भ्रमण प्रकरण छानबिन गर्न माग गर्दै अख्तियारमा उजुरी। सभापति शेरबहादुर देउवा र संस्थापन इतर समूहका नेताहरूबीच भेटवार्ता। जसरी पनि विशेष महाधिवेशन रोक्न शेखर कोइरालाको आग्रह। राष्ट्रिय सभामा देउवा ओली मिलापले गगन थापा चिडिए, मधेसवादी दल पनि बिच्किएपछि प्रचण्डलाई लाभ। कुलमानको राजनीतिबाट सन्देश पदभन्दा सिद्धान्त ठुलो हो, यसबारेमा विशेष जानकारी। निर्वाचनका लागि 1,39,000 प्रहरीको भर्ना खुला। आगामी प्रतिनिधि सभा निर्वाचनमा 80,000 सेना परिचालन हुने, यसबारेमा पनि विशेष अपडेट। काङ्ग्रेस महामन्त्री गगन कुमार थापाप्रति संस्थापन पक्षले गर्यो हमला। यी र यस्तै विभिन्न महत्त्वपूर्ण समाचार अपडेट छन्, त्यसकारणले समय अवधिभर हामीसँग रहन भने नबिर्सनुहोला। आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। नेपाली सेनाले आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि 80,000 नेपाली सेना परिचालन गर्ने भएको छ। नेपाली सेनाका सहायक रथी एवं प्रवक्ता राजाराम बस्नेतले निर्वाचनका सन्दर्भमा एकीकृत सुरक्षा योजना 2082 अनुमोदन भई राष्ट्रपतिबाट समेत स्वीकृति भइसकेकाले सोही अनुसार फौज परिचालन हुने जानकारी दिएका छन्। निर्वाचनका लागि एकीकृत सुरक्षा योजनाले मार्ग निर्देशन गरे अनुरूप निर्वाचनको एक महिना अघिबाट फिल्डमा नेपाली सेना परिचालन हुनेछ। एकीकृत सुरक्षा योजना सरकारबाट अनुमोदन र सेनाको परिचालनका सम्बन्धमा राष्ट्रिय सुरक्षा परिषदबाट पनि स्वीकृति भइसकेको छ। निर्वाचनका सिलसिलामा सेनाले 3 चरणमा काम गर्ने भएको छ। निर्वाचन पूर्वको मुख्य जिम्मेवारी मतपत्र छपाई सुरक्षादेखि महत्त्वपूर्ण संरचनाको सुरक्षाको जिम्मेवारी सेनाले वहन गर्नेछ। नेपाल प्रहरी, सशस्त्र प्रहरी बल नेपालसँगको समन्वय र सहकार्यमा विमानस्थल, कारागार लगायत महत्त्वपूर्ण संरचनाको सुरक्षा जिम्मेवारी नेपाली सेनाले गर्नेछ। निर्वाचनका सिलसिलामा सेनाले 4वटै सुरक्षा निकाय र जिल्ला प्रशासनसँगको समन्वय, सहयोग र सहकार्यमा तल्लो तहसम्म निर्वाचनसँग सम्बन्धित एकीकृत तालिम र अभ्यास सञ्चालन गर्नेछ। निर्वाचनलाई स्वच्छ, स्वतन्त्र, निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गर्ने कार्यमा सहज होस् भन्ने हेतुले उक्त तालिम र अभ्यास गरिने भएको छ। मतदानका समयमा निर्वाचन स्थल र केन्द्रमा खटिने क्रममा नेपाली सेना तेस्रो घेरामा रही राजनीतिक दल, उम्मेद्वार, मतदाता र निर्वाचनमा खटिएका कर्मचारीलाई सुरक्षाको पूर्ण प्रत्याभूति दिलाउनेछ। विगतमा जस्तै आगामी निर्वाचनलाई लक्षित गर्दै नेपाली सेनाले देशका विभिन्न स्थलमा सुरक्षा बेस स्थापना गर्ने तयारी समेत गरेको छ। फागुन 21 गते मतदान सम्पन्न भएसँगै मतपेटिकाको ढुवानीदेखि मतगणना स्थलको सुरक्षा लगायतका जिम्मेवारी पनि नेपाली सेनाले गर्नेछ। तोकिएको मितिमा निर्वाचन भएर मुक्त वातावरणमा सम्पन्न गर्ने सिलसिलामा अहिले प्रदेश स्तरमा समेत सुरक्षा गोष्ठी सञ्चालन भइराखेका छन्। गोष्ठीमा प्राप्त सुझावका आधारमा परिस्थितिको मूल्याङ्कन र विश्लेषण गरी सरकारले थप सुरक्षा प्रबन्ध मिलाउने भएको छ। सबै सुरक्षा फौज, स्थानीय प्रशासन र जनप्रतिनिधि सुरक्षाका बीच समन्वय र सहकार्यमा राज्यको प्राथमिक कार्यभारका रूपमा रहेको निर्वाचन सुरक्षा प्रदान गर्न आफूहरू तयार रहेको नेपाली सेनाले जनाएको छ। यसपालि निकै रोचक हुनेछ, किनकि निर्वाचनमा यतिखेर निकै कडाइका साथ सरकारले निर्वाचन गराउने सम्भावना देखिएको छ, जसले गर्दा पनि आगामी फागुन 21 गतिको निर्वाचन भरहित वातावरणमा सम्पन्न गर्ने सरकारले तयारी थालिरहेको छ। यसमा नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी होइन, त्यसै गरी तपाईँको चाहिँ म्यादी प्रहरी पनि भर्नाको आवेदन खुलिसकेको छ। यसले गर्दा सुरक्षा भने निकै चुस्त दुरुस्त हुनेछ। निर्वाचन अब लगभग हुने पक्कापक्की भएको छ, किनकि म्यादी प्रहरीको भर्ना खुलिसकेपछि अब निर्वाचन हुन्छ भन्ने जनतालाई भान पनि परिसकेको छ। राजनीतिक दलहरू पनि त्यही अनुसार नै अब निर्वाचनको लागि तयारी अवस्थामा रहेका छन्। यता भने नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले काङ्ग्रेस संस्थापन इतर समूहका नेताहरूबीच भेटवार्ता भएको छ। अहिले देउवा निवास महाराजगञ्जमा डा शेखर कोइराला र डा मिनेन्द्र रिजालबीच भेटवार्ता जारी रहेको स्रोतले जनाएको छ। उनीहरूबीच पुस 27 र 28 गते आह्वान गरिएको विशेष महाधिवेशनबारे कुराकानी भइराखेको छ। देउवालाई जसरी पनि विशेष महाधिवेशन रोक्न शेखर कोइरालाले आग्रह गरेको स्रोतको भनाइ छ। महामन्त्री गगन थापा र विश्वप्रकाश शर्माले विशेष महाधिवेशन आह्वान गरे पनि त्यो विधान सम्मत नभएको काङ्ग्रेस केन्द्रीय कार्यालयले विज्ञप्ति निकालेर जनाएको छ। तर पनि महामन्त्रीहरू जसरी पनि विशेष महाधिवेशन गर्ने पक्षमा छन्, जसले गर्दा संस्थापन पक्षहरू यतिखेर महामन्त्रीहरूसित आक्रोश भइरहेका छन्, किनकि महामन्त्रीहरूलाई तल्लो स्तरका सभापति वडा तहका अध्यक्षहरूले समेत समर्थन गरिरहेको छ। नेपाली काङ्ग्रेस महामन्त्री गगन थापा र विश्वप्रकाश शर्माले विशेष महाधिवेशन आह्वान गरिसकै जिल्ला सभापतिहरूले समेत समर्थन जनाउन थालिसकेका छन्। आगामी वैशाख 28 देखि 31 गतेसम्म नियमित 15औं महाधिवेशन गर्ने केन्द्रीय कार्य समितिको निर्णयलाई चुनौती दिँदै बुधबार पुस 23 गते महामन्त्री गगन थापा र विश्वले यही पुस 27 गतेदेखि 28 गतेसम्म विशेष महाधिवेशन गर्ने घोषणा गरिसकेका छन्। यसको समर्थनमा आज बिहिबार जिल्ला सभापतिहरूबाट विशेष महाधिवेशनमा सहभागी हुन आग्रह गर्न थालेका छन्। विशेष महाधिवेशन पक्षधर गगन र विश्वले विशेष महाधिवेशन आह्वान गरेपछि बुधबार नै केन्द्रीय कार्यालयले खण्डन गरेको थियो भने बिहिबार अपराह्न 4 बजेका लागि यानि कि आज कार्य सम्पादन समितिको बैठक समेत आह्वान भएको छ। तर जिल्ला सभापतिहरूले भने महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्माको निर्णयलाई समर्थन जनाउँदै विशेष महाधिवेशनमा सहभागी हुन आह्वान गरेका छन्। पछिल्लो विवरण अनुसार विशेष महाधिवेशनको घोषणालाई स्वागत गर्दै सहभागी हुन आह्वान गर्नेहरूमा ललितपुरका सभापति जितेन्द्र कुमार श्रेष्ठ, कास्की सभापति किशोर दत्त बराल, सिन्धुपाल्चोक सभापति जङ्गबहादुर लामा, उदयपुर सभापति हिमाल कार्की, अरू जिल्लाबाट पनि समर्थन आउने क्रम जारी छ। विज्ञप्ति जारी गरेर उनीहरूले विशेष महाधिवेशनमा स्वागत गर्दै सहभागिताका लागि महाधिवेशन प्रतिहरूलाई आग्रह गरिरहेका छन्, जसले गर्दा अब कसैले रोकेर नरोकिने तहमा काङ्ग्रेसको विवाद उत्कर्षमा पुगेको छ। अब कुनै पनि हालतमा रोकेर रोकिनेवाला छैन। काङ्ग्रेसको विशेष महाधिवेशन हुन्छ हुन्छ हुन्छ, 1 2 3 हुन्छ भन्ने किसिमले महामन्त्रीहरू अगाडि बढेको छन्। यता राष्ट्रिय सभा निर्वाचनमा नेपाली कम्युनिस्ट पार्टी एक्लै निर्वाचनमा होमिएको छ। काङ्ग्रेस एमाले सहितका दलहरूसँग गठबन्धनको प्रयास गरिए पनि मतभेद कायमै रहेपछि काङ्ग्रेस नेकपा एमाले गठबन्धन गरेका छन् भने नेकपाले एक्लै निर्वाचनमा जाने भनेको छ। राष्ट्रिय सभाको निर्वाचनमा स्थानीय तहका पदाधिकारी र प्रदेशसभा सदस्यहरू मतदान हुने प्रावधान रहेको छ। जस अनुसार राष्ट्रिय सभाको चुनावमा कसले जित्ला भन्ने विषय लगभग निश्चित हुने गरेको देखिन्छ। तर मतदान गर्ने विषय गोप्य रहने कारण समेत कतिपय निर्वाचन परिणामहरू भने अपेक्षित नहुन सक्छन्। कोशीमा तत्कालीन माओवादी केन्द्र र काङ्ग्रेसले गरेको गठबन्धनमा धोका नै हुन पुग्यो। यस्तो स्थितिका कारण तत्कालीन गठबन्धनबाट राष्ट्रिय सभामा आएका कृष्ण प्रसाद सिटौलाले अध्यक्ष बन्ने मौका नै पाएनन्। यस्तोमा फेरि काङ्ग्रेस एमालेको गठबन्धनमा महामन्त्री गगन थापाले पोखेको आक्रोश, उम्मेद्वार छनौटमा पोखिएको असन्तुष्ट र काङ्ग्रेसको आन्तरिक विवादका कारण पनि नतिजा फेरबदल हुन सक्ने दावी गरिएको छ, जसमा गगनको आक्रोश यसतर्फ लक्षित पनि देखिन्छ। राष्ट्रिय सभाको चुनावमा नेकपाले मतभारको आधारमा सिट सङ्ख्या बाँडफाँड गर्ने प्रस्ताव गरेको थियो, जसमा उसले 4 सिट पाउनुपर्ने दाबीमा टसको मस भएन। सहमतिको आधारमा गर्ने हो भने यसरी जाउँ भन्ने कुरा नमिल्दा नेकपा एक्लिएको छ, जसमा नेकपा एक्लैले निर्वाचनको सामना गर्ने देखिएको छ। आगामी माघ 11 गते हुने राष्ट्रिय सभाको निर्वाचनमा कसको पल्ला भारी होला त भन्ने चासोका साथ यतिखेर सबैले हेरेका छन्, जुन कुरा अब आगामी माघ 11 गते पक्कै पनि थाहा लाग्नेछ। दर्शकबिन, त्यसैगरी यता भने गत भदौ 23 र 24 गतेको जेनजी आन्दोलनले तत्कालीन नेकपा एमाले नेतृत्वको सरकार ढाल्यो। एकाएक भएको जेनजी आन्दोलनले राजनीतिलाई उथलपुथल पार्दा भदौ अन्तिम साता नै सुशीला कार्की नेतृत्वमा नागरिक सरकार गठन भयो। संसद नै विघटन भएर बनेको नयाँ सरकारमा नितान्त स्वतन्त्र र नागरिक तहबाट सरकार गठन हुने अपेक्षा गरिन्छ। हुन त प्रधानमन्त्री कार्कीले यही मान्यतालाई अवलम्बन गरेर विभिन्न क्षेत्रमा ख्याति कमाएका पात्रहरूलाई र केही सामाजिक अभियन्ताहरूलाई समेटेर मन्त्रीमण्डल गठन गरेकी छन्। तर तिनै मन्त्रीहरू नै अहिले विभिन्न दल र सङ्गठनमा खुल्न थालेपछि प्रधानमन्त्रीले ती मन्त्रीहरूलाई नै सरकार छान्न निर्देशन दिनु परेको छ। यद्यपि दलमा खुलेका र निर्वाचनमै प्रतिस्पर्धा गर्ने तयारीमा रहेका मन्त्रीहरू राजीनामा दिन तयार भएका छन्। मन्त्रीहरू नै दलमा खुल्ने तथा निर्वाचनलाई लक्षित गरेर गर्ने पेश हुन थालेपछि प्रधानमन्त्री सुशीला कार्कीमाथि उनीहरूलाई सरकार छान्न दबाब परेको छ। खास गरी ऊर्जा, जलस्रोत तथा सिँचाइ, भौतिक पूर्वाधार र सहरी विकास मन्त्री कुलमान घिसिङ, सञ्चार मन्त्री जगदीश खरेल, खेलकुद मन्त्री बब्लु गुप्ता दलगत गतिविधिमा संलग्न रहँदै आएका छन्। यही कारणले प्रधानमन्त्री कार्कीले सोमबारको मन्त्री परिषद बैठकमा उनीहरूलाई राजीनामा दिन बताएका हुन् र यतिखेर कुलमान घिसिङले भने राजीनामा दिइसकेको अवस्था रहेको छ।